शिक्षा र मनोरञ्जनकै साथ नवलपुर एफएम 104.7 मेगाहर्ज, नवलपुरी आवाज, समाजको बोली, शून्यलाई सुनको माला। नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। आज पनि एउटा नवलपुर एफएमको पृथक प्रयास कार्यक्रम करियर काउन्सिलिङ लिएर आज मङ्गलबारे बसाइमा हामी उपस्थित भइसकेका छौँ। नवलपुर एफएम 104.7 मेगाहर्जसँगै नवलपुर एफएमको आधिकारिक फेसबुक पेज www.facebook.com/NawalpurFM104.7 मेगाहर्जबाट तपाईँले एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। आज पनि हामीले शैक्षिक क्षेत्रको उन्नतिको लागि कार्यक्रम करियर काउन्सिलिङ लिएर उपस्थित भइसकेका छौँ। एसईई पछि के पढ्ने, कुन सब्जेक्ट पढ्ने, कहाँ पढ्ने भनेर अहिले एसईई दिएर बसेका विद्यार्थीहरूलाई एउटा अन्यलको विषय बनेको छ र धेरै विद्यार्थीहरू कहाँ पढ्ने, के पढ्ने भनेर धेरै कन्फ्युजमा पनि हुनुहुन्छ। तपाईँको कन्फ्युजनलाई मेट्ने एउटा नवलपुर एफएमको प्रयास कार्यक्रम करियर काउन्सिलिङमा आज पनि विगत 15 वर्षदेखि नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनमा चिफ एडमिन अफिसरको रूपमा कार्यरत शिवप्रसाद सुवेदीसँग कुराकानी गर्नको लागि हामी उपस्थित भइसकेका छौँ। हामीसँग हुनुहुन्छ शिव सर, हामी उहाँसँग कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ नवलपुर एफएमको करियर काउन्सिलिङ कार्यक्रममा।
धन्यवाद।
आज पनि हामी उपस्थित छौँ। तपाईँका कमेन्ट छन्, जिज्ञासा छन् भने तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। नेपाल पोलिटेक्निकको विषयमा विशेष गरी तपाईँलाई केही जिज्ञासा छन् भने तपाईँले कमेन्ट बक्समा चाहिँ सभ्य भाषामा कमेन्ट गर्नुहोला, यो अनुरोध गरी हामी कार्यक्रमतर्फ लाग्छौँ। जसो अहिले एसईई दिएर बसेका स्टुडेन्टहरूलाई यो खाली समय, यो 3 महिनाको जुन ग्यापिङ हुन्छ, यो ग्यापिङलाई ती स्टुडेन्टहरूले चाहिँ कसरी सदुपयोग गर्नुपर्छ?
सर्वप्रथम त नवलपुर एफएमले मलाई यहाँसम्म भरतपुरदेखि यहाँसम्म बोलाएर यो जुन फोरम दिनुभयो यहाँहरूप्रति अत्यन्त कृतज्ञ छु। र अर्को कुरा, सम्पूर्ण जो एसईई दिएर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई सम्पूर्णलाई पूर्ण सफलताको शुभकामना पनि यसै कार्यक्रम मार्फत म पहिला दिन चाहन्छु। र अब एसईई एउटा जुन किसिमको पहिला एसएलसी, अहिले एसईई जुन फलामे ढोका भनेर चिनिने गरेको छ, यो दिएर बसेका विद्यार्थी भाइ बहिनीहरू अब यो पास भइसकेपछि, यसमा उत्तीर्ण भइसकेपछि उनीहरू एउटा चौबाटोमा उभिएको एउटा यात्री जस्तो हुन्। त्यहाँ धेरै बाटाहरू छन्, पूर्व पश्चिम उत्तर दक्षिण धेरै बाटाहरू छन् र यो बेलामा उनीहरूले यस्तो किसिमको सही बाटो चाहिँ पहिचान गरेर अगाडि हिँड्न सक्यो भने उनीहरूको जीवन सार्थक सफल हुन्छ भन्ने हामीले बुझेका छौँ। र त्योभन्दा अगाडि अहिले जुन किसिमको एउटा यो 2 महिना 3 महिनाको ग्याप छ, यो ग्यापलाई पनि विशेष गरी एसएलसी एसईई दिएर कतिपय विद्यार्थी भाइ बहिनीहरू अभिभावकहरू समेत एउटा रिक्रिएसन, एउटा घुमघाम मनोरञ्जनको कुराहरूमा अलिकति बढी भएको हामीले पाएका छौँ, बुझ्ने गरेका छौँ। र त्यसलाई केही समय त त्यो पनि एउटा स्वाभाविक होला, तर अबको उसमा अगाडि बढ्ने क्रममा मैले सबभन्दा मेरो कलेजमा पनि धेरै अभिभावकहरू विद्यार्थीहरू अब हामी एसईई दिएर बसेका छौँ र यसपछि हामी के गर्ने, कसरी जाने, अगाडि बढ्ने भनेर आउने अभिभावकज्यूहरूलाई म दिनभरि नै त्यहाँ काउन्सिलिङ नै गरिराखेको हुन्छु। र उहाँहरूलाई विशेष त म के भन्न चाहन्छु भने अहिलेको यो पिरियडमा यो अबको युग भनेको एउटा प्राविधिक को युग, प्रविधिको, विज्ञान र प्रविधिको युग हो। प्राविधिक शिक्षा अबको आवश्यकता हो र त्यसमा अगाडि बढ्नको लागि यो पिरियडमा मैले विशेषतः भाइ बहिनीहरूलाई यो कम्प्युटर क्लासहरू जुन बेसिक कसैले बुझेको छ भने त्यसलाई एडभान्स कोर्सहरू एकदम अत्यन्त जरुरी छ। किनभने अहिले जुनसुकै क्षेत्रमा हजुर कुनै इन्जिनियरिङ बन्नुहोस्, स्वास्थ्य बन्नुहोस् अथवा एग्रिकल्चर बन्नुहोस्, जुनसुकै क्षेत्रमा पनि पहिलो स्टेप भनेको ऊ चाहिँ जहाँ गएर एउटा प्लेसमेन्टका कुराहरू, जागिरका कुराहरू, अगाडि बढ्ने कुराहरूमा अहिलेको टेक्नोलोजी यो कम्प्युटरसँग अलिकति अभ्यस्त हुनुपर्छ। र कम्प्युटरको बारेमा कतिपय सरकारी स्कुल पढेका विद्यार्थी भाइ बहिनीहरूमा कम्प्युटरको ज्ञान नभएर भोलिपल्ट गएर त्यहाँ अर्को क्लासहरू लिँदाखेरि उनीहरूलाई गाह्रो हुने। अहिले कतिपय कुराहरू क्लासमा कुराहरू मात्रै नभएर इमेल इन्टरनेटका मार्फत पनि विभिन्न किसिमका नयाँ कुराहरू, नयाँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि नयाँ कुराहरू आइरहेका छन्। यसमा कम्प्युटर क्लासहरू अत्यन्त जरुरी छ र मैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो पिरियडमा कम्प्युटरमा अभ्यस्त हुन, कम्प्युटरका सामान्य कुराहरू पनि चलाउने कुराहरूलाई अलिकति आफू अपडेट हुनको लागि म विशेष आग्रह गर्छु। किनभने त्यो जहिले पनि जो सिकेको कुरा जहिले पनि जुनसुकै ठाउँमा पनि यो चाहिँ अप्लाई हुन्छ। जस्तो अहिले हामी यो यहाँ बोल्दै गरेका छौँ, हामी गर्दै गरेका छौँ, हामी यो फेसबुक लाइभ मार्फत पनि हामी गइरहेका छौँ। कतिपय विद्यार्थीहरूलाई फेसबुक चलाउन आउने तर कम्प्युटरका केही कुराहरू चलाउन नआउने हुन्छ। यो पिरियडमा अत्यन्त सदुपयोग गरेर कम्प्युटर क्लास लिनको लागि म विशेष आग्रह गर्दछु। र एसईई पछि त अब विभिन्न किसिमका आफ्ना रोजाइका कुराहरू हुन सक्छन्, आफ्ना इन्ट्रेस्टका कुराहरू हुन सक्छन् र म एउटा फोकस के गर्न चाहन्छु भने म नेपाल पोलिटेक्निक इन्स्टिच्युट विगत 2052 सालदेखि स्थापना भएर हालसम्म आउँदाखेरि हामीले सम्पूर्ण प्राविधिक शिक्षाहरू 21वटा प्राविधिक विषयमा हामीले शिक्षा दिँदै आइरहेका छौँ। यो टिएसएलसी लेभल भन्छ, डिप्लोमा लेभल भन्छ, अनि त्यसपछि ब्याचलर तहसम्मका गरेर हामी इन्जिनियरिङ, कृषि र स्वास्थ्यतर्फका विभिन्न 21वटा विषयमा दिँदै गरेका छौँ। र यदि विद्यार्थी भाइ बहिनीहरूको एउटा टेक्निकल प्राविधिक शिक्षातर्फ यदि आकर्षण हो भने प्राविधिकका पनि अब कृषि, इन्जिनियरिङ कुनमा जाने त्यो किसिमको एउटा अभिभावकले पनि विद्यार्थीले पनि एउटा पहिचान गरेर अगाडि बढ्नको लागि म विशेष आग्रह गर्दछु।
भने हामी ती सब्जेक्टका विषयमा पनि कुराकानी गर्छौँ एकैछिनमा। विशेष गरी यो खालीको समयमा ब्रिज कोर्स जस्तो +2 साइन्स पढ्नको लागि अथवा टेक्निकल सब्जेक्ट नै पढ्नको लागि ब्रिज कोर्स गर्ने गर्छ। अहिले त अब म्यानेजमेन्टको पनि ब्रिज कोर्सहरू आउन थालिसक्यो। यो ब्रिज कोर्स कतिको जरुरी छ अहिले एसईई दिएर बसेका स्टुडेन्टहरूको लागि?
यो एउटा फेसन भएको छ है, किनभने विभिन्न किसिमको इन्ट्रान्सको एउटा हावा केही कुराहरू त अलिकति अपडेट पक्कै पनि हुनुपर्छ, तर मैले यो अहिले टोटल्ली ब्रिज कोर्सतिरै हाम फाल्नु भन्दा पनि मैले अघि नै भने यो कम्प्युटर कोर्स उनीहरू अपडेट एकदम हुनु जरुरी छ। ब्रिज कोर्स भनेको यो 3 महिना नै ब्रिज कोर्सलाई खर्चिनुपर्छ जस्तो मलाई लाग्दैन, किनभने उनीहरूले जुन किसिमको उनीहरूलाई एसईई पास गरिसकेपछि भोलि यो त प्राविधिकतिर डिप्लोमा अथवा +2 म्यानेजमेन्ट अथवा +2 साइन्स यतातिर जानको लागि उनीहरूलाई चाहिने चिज भनेको उनीहरूलेबाट सोधिने ब्रिज कोर्समा उनीहरूलाई इन्ट्रान्समा सोधिने भनेको त्यही 9-10 को क्लासको माइनर कुराहरू र माहरूमा उनीहरूलाई राखेर एउटा सिलेक्सन प्रक्रिया हो। त्यसकारण त्यसैमा 3 महिना नै उनीहरू त्यसरी लाग्नुपर्छ जस्तो मलाई लाग्दैन। यो बिचमा उनीहरूले केही समय 1 महिना, 1.5 महिना, 2 महिना जति उनीहरूले कम्प्युटर क्लासमा अभ्यस्त हुने कम्प्युटर कोर्सहरूमा र लास्टको जुन अब एसईई पछि लगत्तै जुन इन्ट्रान्स हुन्छ, इन्ट्रान्सको अगाडि 1 महिना 1.5 महिना जति उनीहरूले केही कुराहरू रिफ्रेसको लागि ब्रिज कोर्समा उनीहरू इन्भल्भ हुन सक्छन्। र टोटल्ली अहिले अब कतिपय कुराहरू अहिले यो सिटिभिटीतर्फको staff nurse, HA, lab technician यी विभिन्न विषयहरूमा यो ब्रिज कोर्स सुरु भइसकेको छ। अनि एसईको रिजल्टपछि लगत्तै उनीहरू को कोर्स सिद्धिन्छ, त्यो ब्रिज कोर्स सिद्धिन्छ। र अब समस्या कहाँनिर छ भने एसईको रिजल्टपछि लगभग 1 देखि 1.5 महिना त्योमा मात्रै बल्ल इन्ट्रान्स इक्जाम हुन्छ र उनीहरू 1 देखि 1.5 महिनामा फेरि जस्ताको तस्तै अवस्थामा फेरि फर्किन्छन्। त्यसकारण अहिले यो एसईई रिजल्ट नआउने बेलासम्म कि अथवा एसईई रिजल्ट हुने 8-10 दिन अगाडिसम्म उनीहरूले कुनै कम्प्युटर कोर्सहरूमा अलिकति अगाडि बढ्न सक्छन् र एसईई रिजल्ट हुँदैछ अब एक हप्तापछि हुँदैछ भने अनि ब्रिज कोर्सको एउटा सर्ट एउटा कोर्सहरू, क्र्यास कोर्सहरू लिएर उनीहरूलाई रिफ्रेस भएर अनि त्यो उसमा इन्ट्रान्समा यिनीहरू बसे भने त्यहाँबाट सफलता सहज प्राप्त हुन्छ जस्तो मलाई लाग्छ मेरो एक्सपिरियन्सले, किनभने विगत 15 वर्षदेखि म त्यसमा छु। कतिपय विद्यार्थीहरू ब्रिज कोर्स गरे, 3 महिनासम्मको कोर्स भनेर पढ्न लाए अनि एसईई अगाडि सबै कुराहरू सकिसकेका हुन्छ। एसईई पछाडि उनीहरूको फेरि 1.5 महिना अब उसको लागि परीक्षाको लागि पर्छ, त्यो इन्ट्रान्स इक्जामिनेसनको लागि 1.5 महिना कुर्नुपर्ने हुन्छ। 1.5 महिनाको अवधिमा फेरि उही अब जुन ग्राउन्ड लेभल हो दुई जिरो लेभलमै आउने र अनि इन्ट्रान्स दिँदाखेरि फेरि सफलता हात नपार्ने त्यस्ता पनि छन्। त्यसकारण इन्ट्रान्स इक्जाम हुनुभन्दा 5 दिन 7 दिन अगाडिसम्म पनि त्यो ब्रिज कोर्स कन्टिन्युटी हुने किसिमको इन्स्टिच्युटहरूमा बुझेर त्यहाँ त्यसरी जानुपर्छ जस्तो मलाई लाग्छ। मैले यही सल्लाह दिन्छु।
कार्यक्रम करियर काउन्सिलिङमा छौँ। नवलपुर एफएम 104.7 मेगाहर्जसँगै नवलपुर एफएमको आधिकारिक फेसबुक पेजबाट छौँ। हामी हरेक हप्ताको मङ्गलबार, बिहिबार र शनिबार आउने गर्छौँ र विभिन्न एजुकेसनल एक्सपर्ट्सहरूसँग कुराकानी गर्छौँ। आज मङ्गलबार व्यवसायमा हामी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनका चिफ एडमिन अफिसर शिवप्रसाद सुवेदीसँग कुराकानी गर्दैछौँ। तपाईँका जिज्ञासाहरू राख्नुहोला। कार्यक्रम करियर काउन्सिलिङमा छौँ। जस्तो हामीले देखेका छौँ पछिल्लो समय धेरै विद्यार्थीहरू अहिले यो फेज भनेको एउटाले यो सब्जेक्ट पढ भनेर रिकमेन्ड गरेर हुन्छ, अर्कोले चाहिँ यो सब्जेक्ट पढ भनेर रिकमेन्ड गरेर हुन्छ। आफूलाई चाहिँ के पढ्ने भनेर एक्ज्याक्ट डिसिजन लिनै नसक्ने बेला हो यो बेला भनेको चाहिँ। त्यस्ता विद्यार्थीलाई हामीले कसरी काउन्सिलिङ गर्ने, त्यस्ता विद्यार्थीलाई के भन्नुहुन्छ र त्यो अभिभावकलाई पनि त कन्फ्युजन हुन्छ नि, के भन्न चाहनुहुन्छ उनीहरूलाई?
के छ भने नि अहिले अब विद्यार्थीहरू त आफ्नो डिसिजन गर्ने प्रायः जसो 80% विद्यार्थीहरू एसईई पछि साथीको लैलैमा अथवा फलानु साथीले त्यो पढ्यो म त्यो पढ्छु भन्ने अवस्थामा आफूले कुनै डिसिजन भोलि भविष्यको बाटो नदेखिकन हिँड्ने अवस्था छ। अघि नै मैले भने नि चौबाटोमा हुन्छन् उनीहरू, अनि त्यो बाटो एकजना साथी त्यो बाटो होइन भने त्यसको पछि पछि हिँड्ने त्यो किसिमको प्रवृत्ति अलिकति देखिएको छ। तर मैले के भन्छु भने विद्यार्थीको पहिलेदेखि इन्ट्रेस्ट के हो, आफ्नो इन्ट्रेस्ट के हो, आफ्नो भित्री आत्मालाई सोध्नु पर्यो, म भोलि के बन्ने, भोलि म एउटा सफल एउटा इन्जिनियरको उसमा म जानु छ, अथवा म डक्टर पढ्नु छ, अथवा म म्यानेजमेन्ट पढेर म कुन किसिमको एउटा वेल म्यानेजर बन्नु छ भन्ने किसिमको एउटा आफूमा एउटा हृदय विश्वास र आफूले एउटा सोच बनाउनु पर्यो, सल्लाह धेरैको लिनु पर्यो र आफ्नो भित्रबाट आफूलाई म के पढ्ने, म मेरो इच्छा के हो, मेरो इन्ट्रेस्ट केमा छ, उसको इन्ट्रेस्ट एउटा न एउटा त भएको हुन्छ नि त कोही अब, र त्यसमा चाहिँ उनीहरूले र अभिभावकहरूले पनि त्यसमा विशेष भूमिका खेलिदिनुपर्छ। बाबु आफ्नो नानी बाबुको इन्ट्रेस्ट केमा हो। अब प्रायः जसो म कहाँ आउने विद्यार्थी नानीहरू आउनुभयो भने स्टाफ नर्स, स्टाफ नर्स भनेर आउनुहुन्छ, तर स्टाफ नर्स पछिका च्यालेन्जहरू के के छ, स्टाफ नर्स पछि के के हुन्छ, त्यो कुराहरू कतिपय नबुझेको अवस्था पनि छ। मैले धेरैजनालाई म स्टाफ नर्स पनि पढाउँछु मेरो कलेजमा, ल्याब टेक्निसियन पनि पढाउँछु, अनि एचए यी विभिन्न किसिमका विषयहरू हामी पढाउँछौँ। तर उहाँहरू आउनुहुन्छ, नानीहरू आउनुभयो भने पहिला के पढ्ने नानी भनेपछि उनीहरूलाई के भन्छ, स्टाफ नर्स, स्टाफ नर्स भने। स्टाफ नर्स पछि मैले के के च्यालेन्ज फेस गर्नुपर्छ, स्टाफ नर्स पछिको गन्तव्य मेरो कहाँसम्म हो, एचए पढिसकेपछि मेरो गन्तव्य कहाँसम्म हो, त्यसपछि के के हुन्छ भन्ने कुराहरू उनीहरूले बुझेको हुँदैन। स्टाफ नानीहरूको हकमा हेर्ने भने स्टाफ नर्स पढेँ भने उनीहरूले के देखेका छन् भने एउटा आफूभन्दा सिनियर दिदीहरू चिटिक्क परेर सेतो ड्रेसहरू लगाएर हस्पिटलमा गएर बिरामीको सेवा गरिरहेको हुन्छ। अनि उनीहरूमा के लाग्छ भने म त्यही गर्न पाए हुन्थ्यो, म त्यही गर्न पाएँ, तर त्यसमा के के च्यालेन्ज छ, पढिसकेको पछि के के च्यालेन्ज छ भन्ने कुरो उनीहरूले बुझेको हुँदैन र पछि चाहिँ कतिपयहरू पछुताएको अवस्था पनि छ। जुन कुरा आफूमा त्यो पढिसकेपछि म अन्तिमसम्ममा के हुन्छ भन्ने कुराहरू अहिले एकछिनमा मात्रै नभएर कलेजमै एउटा समय लिएर सबैजना आउनुभयो भने त्यसलाई हामीले एकदम विस्तृतमा हामीले त्यसलाई डिस्क्राइब गरेर यसको अन्तिममा यो हुनेछ, यो गएपछि यसको गन्तव्य यो हो भनेर हामीले भन्न सक्ने अवस्था हुन्छ। त्यसकारण एउटा अहिलेको एउटा टटकारो आवश्यकता के हो भने जनरल एजुकेसन भर्सेस अब यो टेक्निकलमा टेक्निकल धेरै अगाडि छ। टेक्निकलको भोलि बिक्न सक्ने मार्केटमा गएर आफू बिक्नु पर्यो नि भोलिको लागि त पढेर मात्रै हामीले अहिले टेक्निकल भनेको कस्तो विषय हो भने सिप र सर्टिफिकेट दुवै हातमा आउने विषय हो। जुन कुराहरू सर्टिफिकेट र सिप हातमा छ भने जुनसुकै संसारको जुनसुकै कुनामा गएर पनि ऊ जागिर काम नपाएको कारणले खान मर्दैन, यो एउटा ग्यारेन्टी हो। त्यसकारण मैले पहिलो फोकस त म के गर्न चाहन्छु भने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकहरूलाई टेक्निकल क्षेत्रमा तपाईँहरू कृषितिर हुनसक्छ, भेटनरीतिर हुनसक्छ, अनि स्वास्थ्यतिर हुनसक्छ र अन्य इन्जिनियरिङतिर हुनसक्छ। त्यो चाहिँ मा तपाईँहरूले एउटा सोच बनाउनु भयो भने त्यसमा चाहिँ तपाईँहरू आउनुहोस्, नजिक फोन गर्नुहोस्, हामीसँग फोनमा पनि हामीले त्यो किसिमको सेवा प्रदान गर्ने गरेका छौँ। कलेजमै आएर पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ अथवा कुनै एउटा विज्ञ, कुनै एउटा इन्जिनियरसँग, डक्टरसँग, समाजमा उपलब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग यो टेक्निकल लाइनको बारेमा तपाईँहरू बुझेर अगाडि बढ्नुभयो भनेदेखि आफ्नो बच्चाको भविष्य र अथवा बच्चा आफ्नै भविष्य त्यो चाहिँ अति सफल र सहज भोलि जीविकोपार्जनमा सहज हुन्छ भन्ने मैले बुझ्दछु। त्यसकारण टेक्निकलतर्फ नै अलिकति विद्यार्थी अथवा अभिभावकको अलिकति चासो बढिदियो भने र देशको लागि अहिले अब पनि एउटा टेक्निकल मेन पावरहरूको खाँचो छ। कतिपय ठाउँमा हामीले त्यस्ता किसिमका प्राविधिक पाएका छैनौँ। इन्जिनियर ओभरसियरहरू अहिले विभिन्न निर्माणका कार्यहरू भइरहेका छन्, त्यसमा चाहिँ उनीहरूको क्राइसिस छ। स्वास्थ्यतिर अब अहिले सरकारी एकदम तुरुन्तै सरकारी जागिरमा हुन सक्ने एचए ल्याब टेक्निसियनहरू जस्तो विषयहरू छ, उनीहरू आफ्नो एउटा सेवा दिएर बिरामीलाई सेवा गरेर उनीहरू आफ्नो क्यारियरहरू आफ्नो अगाडि बढाउन सक्ने अवस्था छ। कृषि भेटनरीतिर त्यस्तै के के छ। अहिले अब गभर्मेन्टको पोलिसी पनि कृषिसँग भेटनरीसँग प्रत्येक गाउँमा एउटा एकजना प्राविधिक, एउटा वार्डमा एकजना प्राविधिक जुन किसिमको एउटा पोलिसी अगाडि ल्याएको छ, त्यसले गर्दाखेरि उनीहरू गएर सिधै गएर भोलिका दिनमा आफू पढिसकेपछि आफू बिक्न चाहिँ गाह्रो छैन टेक्निकलमा भन्ने किसिमको कुराहरू म यहाँ अभिभावक विद्यार्थीहरूलाई यो आह्वान गर्न चाहन्छु। फेरि
पक्कै पनि टेक्निकल सब्जेक्ट सरले भनिसक्नु भएको छ, सिप र सर्टिफिकेट दुवै हात लाग्ने। अब हामी थोरै नेपाल पोलिटेक्निकतिर जान्छौँ। जस्तो टेक्निकल सब्जेक्टभित्र चाहिँ के के सब्जेक्ट पढ्छन् र हाम्रो नेपाल पोलिटेक्निक इन्स्टिच्युटमा चाहिँ के के सब्जेक्ट पढाइ हुन्छन् यसै पछाडिको कोर्समा?
हजुर, अब नेपाल पोलिटेक्निक इन्स्टिच्युट अघि नै भने म 2052 सालदेखि अहिलेसम्म आउँदा अब एउटा वेल म्याच्योर्ड, एउटा वेल इस्टाब्लिस संस्थाको रूपमा र नेपालकै प्राविधिक शिक्षाको क्षेत्रमा नेपालको सबभन्दा ठुलो इन्स्टिट्युटको रूपमा स्थापित भइरहेको मैले यहाँबाट हजुरहरूलाई जानकारी गराउन पाउँदा मलाई पनि गर्व महसुस भइरहेको छ। किनभने नेपाल प्राविधिक शिक्षा दिने शिक्षालयहरूमा नेपालको सबभन्दा ठुलो शिक्षालयमा नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवन स्थापित भइसकेको छ। त्यसमा 2052 सालबाट हामी एउटा भेटनरी जेटिए र सिभिल सब ओभरसियरको कार्यक्रमबाट हामीले सुरु गरेको त्यो शिक्षालय अहिले 21वटा विषयहरूमा, जस्तो हामी टिएसएलसी लेभलमा यो सिएमए, अनमी, ल्याब असिस्टेन्ट अनि यो भेटनरी जेटिए यी चारवटा र यसैको एउटा भातृ संस्था National College of Technical Science भनेर त्यसमा अमिन नापी सम्बन्धी विषय त्यो पढाइ हुने गर्दछ भने डिप्लोमा तह भनेको 3 वर्षे जुन एकाडेमिक कोर्समा हामी कृषितर्फ आइएससी एजी बाली विज्ञान अनि त्यसपछि पशु विज्ञान पनि 40-40 जना कोटामा हामी पढाउँछौँ। त्यसपछि इन्जिनियरिङतिर civil overseer, electrical overseer, computer overseer र इलेक्ट्रोनिक्स ओभरसियर यी चारवटा विषय हामी पढाउँछौँ। र यता स्वास्थ्यतिर एचए र ल्याब टेक्निसियन अनि स्टाफ नर्स र एचए ल्याब टेक्निसियन हामी ल्याब र एचए चाहिँ हामी दुई दुई ब्याचमा 40-40 जना कोटा दुई दुई ब्याच हामी गर्छौँ, स्टाफ नर्स एउटा। र यसमा एनपिआई नारायणी सामुदायिक हस्पिटल जुन नेपाल पोलिटेक्निक इन्स्टिच्युटको मेजर इन्भेस्टमेन्टमा स्थापित एनपिआई नारायणी सामुदायिक हस्पिटल, त्यसमा पनि एचए र ल्याब गरेर हामी विभिन्न यस्ता यी कार्यक्रमहरू 21वटा कार्यक्रमहरू जस्तो अनि ब्याचलरमा पनि हाम्रो कार्यक्रम छ, जस्तो आइएससी एजी पढेको त्यहाँबाट पास आउट स्टुडेन्टको लागि बिएससी एग्रिकल्चर त्यहीँ पढ्ने एउटा सुविधा छ। अनि आइएससी एजी एनिमल साइन्स जुन पढेका भाइहरू छन्, भाइ बहिनीहरू छन्, तिनको लागि बिबिएसएनएच भेटनरी डक्टर भन्छ, त्यो चाहिँ पनि हामीले सञ्चालन गरिरहेका छौँ। र डिप्लोमा इन्जिनियरिङ गरेका सिभिल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, कम्प्युटर यिनीहरू इन्जिनियरिङ गरेको विद्यार्थी भाइ बहिनीलाई हामीले बिई सिभिल 48 कोटा र बिई इलेक्ट्रिकल 48 कोटाहरू हामीले सञ्चालन गरिरहेका छौँ। भने यतापट्टि स्वास्थ्यतिरको स्टाफ नर्स सकेको विद्यार्थी बहिनीहरूको लागि यो पिएन र यता +2 साइन्सबाट आउने बहिनीहरूको लागि बिएससी नर्सिङ पनि हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। यसरी 21वटा कार्यक्रमहरू हामीले यसरी सञ्चालन गरेको हुनाले जुनसुकै विधामा पनि, जुनसुकै कृषि, स्वास्थ्य र इन्जिनियरिङ जुनसुकै विधामा पनि म पढ्छु, म इन्ट्रेस्ट छु भन्ने को बारेमा, यसको बारेमा केही बुझ्न पर्यो भने हामी त्यो सबैको काउन्सिलिङ हामीले गर्ने गरेका छौँ र त्यहाँ अध्ययन गर्ने, अध्यापन गर्ने गरेका छौँ। र यसको लागि फेरि हामीले अलिकति सब्जेक्टको नेचर अनुसारको कृषि, इन्जिनियरिङ, स्वास्थ्य एकै ठाउँमा राख्दाखेरि, एउटै परिसरमा एउटै मा राख्दाखेरि त्यसले चाहिँ त्यसको चाहिँ स्वभाव मिल्दैन।
किनभने इन्जिनियरिङ पढ्ने विद्यार्थीको स्वभाव र कृषि पढ्ने विद्यार्थीको स्वभाव एउटै हुँदैन, त्यहाँ कन्फ्लिक्ट हुनसक्छ। स्वास्थ्य पढ्नेको एकै ठाउँमा हामीले राख्यौँ भने त्यसमा कन्फ्लिक्ट हुनसक्छ, उनीहरूको विचार नमिल्न सक्छ। त्यस कारण हामीले छुट्टा छुट्टै पर्मिसेसमा त्यसको लागि हामीले त्यसको लागि किन गरेको भने हामी गुणस्तरमा पनि त्यत्तिकै सजग भएका छौँ। किन कृषितर्फको लागि हामीले नेपाल पोल्ट्री इन्स्टिट्युट भोजाड, भरतपुरको भोजाडमा हामीले त्यहाँ पठन पाठन गरिरहेका छौँ भने इन्जिनियरिङको कार्यक्रममा हामी यो भरतपुर ओह्रालोको नेपाल पोल्ट्री इन्स्टिट्युटको इन्जिनियरिङ ब्लक भन्छ त्यहाँ हामीले सञ्चालन गर्छौँ। र स्वास्थ्य नर्सिङतर्फको यो बाइपास रोडको आँखा हस्पिटल अगाडि त्यहाँ सञ्चालन गरेका छौँ। र स्वास्थ्यतर्फको हाम्रो आस्था चोकमा त्यसरी विभिन्न किसिमको कार्यक्रम वाइज र उनीहरूको एउटा कार्यक्रमको प्रकृति अनुसार विभिन्न क्षेत्रमा को विद्यार्थीहरूलाई सहज होस्, एउटा सब्जेक्टको र अर्को सब्जेक्टको त्यो किसिमको स्वभाव, भाषा, एउटा विचार नमिल्न सक्छ। त्यस कारण भिन्न भिन्न ठाउँमा यसरी दिएर दिँदाखेरि हामी एउटा क्वालिटी एजुकेसन दिन सक्छौँ भन्ने सोचले विभिन्न ठाउँमा विभिन्न प्रोभिन्सेसहरूमा हामीले सञ्चालन गर्दै आइरहेका छौँ। र यसमा हामीले एउटा रिजल्टको हिसाबले र क्वालिटीका हिसाबले पनि हामीलाई एकदम अहिलेसम्म हामीले राम्रो गर्न सक्यौँ भन्ने उसमा हामीलाई गर्व महसुस भइरहेछ।
त्यसो तपाईँले जोडिसक्नु भएको छ टिएसएलसीको कुराकानी थोरै मैले यहाँ जोड्न चाहेँ। टिएसएलसी भनेको के हो र यसमा चाहिँ के के सब्जेक्टहरू होइन, थोरै त्यो विषयमा अलिकति प्रश्न पारौँ, धेरैलाई जिज्ञासा पनि हुनसक्छ।
यो टिएसएलसी भनेको यसलाई टेक्निकल एसएलसी भन्छ, प्राविधिक एसएलसी। त्यो चाहिँ 18 महिने कोर्सहरू हुन्छ। 18 महिने कोर्स भनेको जस्तो अहिले पढ्नको लागि, विद्यार्थी पढ्नको लागि अहिले ग्रेडिङ सिस्टम छ। ग्रेडिङ सिस्टममा जस्तो एचए पढ्नु पऱ्यो भने म्याथ साइन्स इङ्ग्लिसमा कम्पलसरी सी आउनै पर्छ। स्टाफ नर्स पढ्नु पऱ्यो भने म्याथ साइन्स इङ्ग्लिसमा सी आएकै हुनुपर्छ। अनि इन्जिनियरिङमा पढ्नको लागि म्याथ र साइन्समा सी हुनुपर्छ, इङ्ग्लिसमा डी प्लससम्मले पनि त्यहाँ पाउँछ। अनि यतापट्टि उसमा एग्रिकल्चरमा म्याथ साइन्स इङ्ग्लिसमध्ये कुनै दुईटामा सी र एउटामा डी प्लससम्मले पनि पाउने गर्छ। र त्योभन्दा तल विद्यार्थीहरू अब डी प्लस सी आएन भने पढ्नै नपाउने अवस्था त सिर्जना हुने भयो। अब त्यसमा चाहिँ त्यसलाई ख्याल गरेर अहिले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले टेक्निकल एसएलसी 18 महिने कोर्स भनेर उनीहरू एससिई कम्प्लिटेड, त्यसमा ग्रेड बार नराखिकन एससिई कम्प्लिटेडलाई 18 महिनाको एउटा ट्रेनिङ कोर्स, जस्तो सिएमए 18 महिने, जुन हाम्रो अब अहिलेका दुर्गमका डक्टरै भनेर चिनिएका छन् सिएमएहरू होइन, ल्याब असिस्टेन्ट जुन किसिमको एउटा बिरामीलाई कुन किसिमको रोग लाग्यो के लाग्यो भनेर त्यो रिकमेन्ड गर्ने एउटा पर्सन प्राविधिक त्यो भयो। अनि यो भेटनरी जेटिए जुन एउटा भेटनरीतर्फको प्राविधिक, यी 18 महिने कोर्सहरूको लागि एसई कम्प्लिटले त्यो चाहिँ 40 जना कोटाहरू, त्यो पनि इन्ट्रान्स हुन्छ, इन्ट्रान्समा सेलेक्सन हुनैपर्छ, त्यो चाहिँ पढ्ने विषय भएको हुनाले। र फेरि के छ भने यस अब अहिले त ग्रेड आएन, सी आएन, अब अनमी पढ्यो, 18 महिना अनमी पढ्यो उसले, तर फेरि त्यो अनमी 18 महिना पढिसकेपछि ऊ यदि स्टाफ नर्स पढ्छु भन्यो भने अनमीमा 67% उसले अनमीको सर्टिफिकेटमा उसको 67% ल्याएको छ भने त्यसैको आधारमा ऊ स्टाफ नर्स पढ्न पाउने प्रावधान छ। अलिकति घुमाएर जानु पर्यो त्यसमा, किनभने त्यसबाट यो जस्तो सबैमा सी आएन उसलाई, तर एकदम ठुलो इच्छा के थियो भने म चाहिँ स्टाफ नर्स पढ्छु भन्ने थियो, तर उसले अब कसरी जान सक्छ भने पहिला अनमी पढ्छ 18 महिना, 18 महिना अनमी पढिसकेपछि 67% त्यसमा चाहिँ उसले मार्क्स ल्याउनै पर्छ। त्यो लिएर आएपछि ऊ चाहिँ यता स्टाफ नर्सतिर जान पाउँछ। जस्तो कसैलाई एचए पढ्ने एकदम इच्छा थियो, तीव्र इच्छा थियो, तर उसको by the way math science English मध्ये कुनैमा एउटा बिग्रियो रिजल्ट, उनीहरूको सी आएन, तर उसले अब एचए नै म भोलिको लागि म हो भन्ने त्यस्तो सोच छ भने अहिले सिएमएमा ऊ चाहिँ इन्ट्री गर्नु पर्यो। सिएमएमा इन्ट्री गरिसकेपछि र उसको सिएमएमा इन्ट्री गरेर उसको जुन 18 महिनापछि जुन एउटा सर्टिफिकेट आउँछ, त्यो सर्टिफिकेटबाट उसले चाहिँ 67% त अभियसली आइहाल्छ, र उसले त्यसैको आधारमा फेरि ऊ चाहिँ एचएमा इन्ट्री गर्न पाउँछ।
र एचएमा इन्ट्री गरिसकेपछि भोलि अब अहिले त हामीलाई थाहा नै छ, एचएबाट हामी एमबिबिएस पनि जान सक्छौँ, अब ल्याब टेक्निसियन पढेर एमबिबिएस पनि जान सक्छौँ। ती भोलिका कुराहरू उसलाई एउटा बाटो खुलाउने एउटा माध्यम पनि यो हो। र टिएसएलसीबाट सिधै म अब लोकसेवामा म लड्छु, म सिएमए भएँ, लोकसेवातिर गएर मेरो आफ्नो जीविकोपार्जन गर्छु भने पनि उसलाई चाहिँ सहज रूपमा उसको बाटो खुला रहन्छ। यही कोर्स नै हामीले सञ्चालन गरेका छौँ। र टिएसएलसी भनेको प्राविधिक एसएलसी, टेक्निकल एसएलसी, जुन कुरा 18 महिना पढिसकेपछि उसले सहज रूपमा आफ्नो भोलिका दिनमा जागिरमा अथवा लोकसेवा लडेर म केही गर्छु भन्ने पनि सक्ने भयो। र होइन, म त्यसबाट अघिल्लो खुड्किलोमा गएर म अझै मेरो पढाइलाई निरन्तरता दिन्छु भन्छ भने उसले चाहिँ कन्टिन्युटी पढ्न पनि त्यसैलाई टेकेर, त्यसैमा टेकेर ऊ अगाडि बढ्न पनि सक्ने भयो। यस्तो
भनेपछि एसईमा डी ग्रेडिङ ल्याउनेहरूलाई चाहिँ विशेष गरी त्यो 18 महिने टिएसएलसीको कोर्सहरू।
हजुर हजुर हजुर, किनभने अब सीले पनि पाउनु त अभियसली पाउने नै भयो, तर अब ऊ चाहिँ डी ग्रेड आएर मैले पढ्नै पाएन भनेर बस्ने अवस्था त रहनु भएन नि, किनभने उसको पढ्न पाउने अधिकार त एउटा सुनिश्चित हुनु पर्यो। त्यसकारण उसले पढ्न पाउने बाटोको अलिकति घुमाउरो बाटोबाट ऊ अगाडि बढ्छु भन्यो भने त्यो बाटोबाट ऊ जान सक्छ।
जस्तो हामीले कार्यक्रममा फी रेन्जेसहरूका कुराकानी पनि गर्ने गर्छौँ। जस्तो विशेष गरी टेक्निकल सब्जेक्ट पढ्नको लागि लगानी एकदम धेरै लाग्छ पनि भन्छन् होइन। त्यो फी रेन्जेसहरू पनि जस्तो एसई पछिका ती 18 महिनाको कोर्सको फी र सँगसँगै एसई पछाडि जुन एचए ल्याब हुन्छ नि त्यसको फी रेन्जेसहरूको विषयमा पनि थोरै कुराकानी गरौँ।
हजुर, अब यस्तो के छ भने अहिले हामीले यो शुल्कको हिसाबमा अहिले कलेजहरूले आफै गर्ने अधिकार कलेजहरूमा छैन। यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको बोर्डले एउटा डिसिजन गरेर हाम्रो अप्टिमम योभन्दा माथि लिन नपाउने भन्ने किसिमको एउटा डिसिजन गरेको छ। त्यहीभित्र नेपाल पोलिटेक्निक इन्स्टिट्युटको हकमा त्योको कार्य त्यही क्षेत्रभित्र रहेर हामीले फी लिने गरेका छौँ। जस्तो एचएको हकमा अब यसरी भनौँ एचएलाई 4,03,000को सिटिभिटीले तोकेको जुन शुल्क हो अथवा स्टाफ नर्सको लागि 4,75,000 जुन शुल्क हो, त्यही शुल्कको भित्र नै नेपाल पोलिटेक्निक इन्स्टिट्युटले शुल्क लिने गरेर त्यहाँ पढ्ने विद्यार्थीहरूको लागि त्यही नै शुल्कहरू लिने गर्दछ।
जस्तो नर्मल स्टाफ नर्स पढ्न खोजिरहेका हुन्छन् कतिले होइन, जस्तो अब अभिभावकहरूले एउटा मेन्टालिटी पनि बनाउनुपर्छ इकोनोमिकको कुरालाई पनि। जस्तो स्टाफ नर्स पढ्दा चाहिँ यति जति चाहिँ लाग्छ भन्ने कुरामा चाहिँ जस्तो एचएको जति लाग्छ स्टाफ नर्स ल्याब टेक्निसियन पनि उति नै हो कि कस्तो?
एचए र के अरे ल्याब टेक्निसियनहरूको एउटै रेन्ज छ। स्टाफ नर्सको अलिकति 475 जुन अहिले सिटिभिटीले तोकेको छ त्यसलाई रिभाइज हुने अवस्था होला नहोला त्यो अब माथिबाट आउला। अहिलेको अवस्थामा 475 चाहिँ स्टाफ नर्सको हो। र त्यसमा पनि यदि विद्यार्थी हामीले स्कलरसिपको स्किमहरू पनि त्यहाँ विभिन्न छ, 10% छात्रवृत्ति हामीले दिनै पर्छ। हामीले जुन किसिमको एउटा पोलिसीमा भएको कुराहरू हो, 10% छात्रवृत्ति भनेको 40 जना हामी पढाउँछौँ भने हामी कलेजले 4 जना विद्यार्थीहरूको शुल्क लिँदैन। त्यो कसरी हुन्छ भने त्यसमा एउटा क्लासिफाइड स्कलरसिप भन्ने हुन्छ, एउटा मेरिट स्कलरसिप हुन्छ। 3 जना क्लासिफाइडलाई दिन्छ। क्लासिफाइड भनेको ऊ चाहिँ सरकारी स्कुल पढेकै हुनु पर्यो। त्यो सरकारी स्कुल पढेर जस्तो इन्ट्रान्समा एपियर हुनको लागि उसले सरकारी स्कुल पढेको हुनु पर्यो, एउटा पहिलो शर्त। सरकारी स्कुल नपढेको अथवा निजी बोर्डिङ स्कुल पढेको छ भने उसले स्कलरसिपमा फाइट गर्न पाउँदैन। सरकारी स्कुल पढेको विद्यार्थी ऊ चाहिँ दलित अथवा जनजाति विभिन्न किसिमको क्याटेगोरीमा मार्क्सहरू छुट्याएको छ। सिटिभिटीको निर्देशिकाले एउटा चाहिँ यो प्रवेश परीक्षाको निर्देशिका एउटा बनेको हुन्छ। त्यो प्रवेश परीक्षामा जस्तो दलितमा पनि दलितले कति नम्बर पाउने, जनजातिले कति नम्बर पाउने, महिलाको के, अपाङ्गको के, यी धेरै कुराहरूलाई विचार गरेर त्यो मार्क्सहरू छुट्याएको छ। र पहिलो कुरा मस्ट के हुनु पर्यो भने सरकारी स्कुल भएको छ भने उसले स्कलरसिपमा पनि उसले एप्लाई गर्न पाउँछ। त्यसको लागि इन्ट्रान्समा पनि उसले राम्रो अङ्क लिएर आउनु पर्यो र उसको सरकारी स्कुल पनि हो र ऊ चाहिँ अथवा दलित, जनजाति, दुर्गम अथवा मधेसी अथवा मुसलमान ती विभिन्न किसिमका एउटा क्याटेगोरीमा उसको मार्क छुट्याएको हुन्छ। त्यो आधारमा 10% हामीले प्रत्येक कार्यक्रममा 10% हामीले दिने गरेका छौँ। यसरी हामीले एउटा अस्ति एउटा क्यालकुलेसन गरेका थियौँ। एउटा एनपिआईले मात्रै, नेपाल पोलिटेक्निक इन्स्टिट्युट एनपिआईले मात्रै कति बजेटको स्कलरसिप दिनुभन्दा हामी वार्षिक 4 करोडको स्कलरसिप प्रोभाइड गर्दा रहेछौँ हाम्रो सबै कार्यक्रमहरूमा। जस्तो टिएसएलसीदेखि ब्याचलरसम्म एनपिआईले मात्रै, एउटा इन्स्टिच्युटले मात्रै 4 करोड बराबरको छात्रवृत्तिको चाहिँ प्रदान गरिरहेको छ।
थोरै म तपाईँलाई बिचमा रोकेँ। जस्तो कतिपय स्टुडेन्टहरू छन् एसईमा एकदम राम्रो ग्रेडिङ लिएर आएको होइन, जस्तो उनीहरूलाई साइन्समा जानुभन्दा चाहिँ टेक्निकल सब्जेक्ट पढ्न खोजेर आउँछन् अनि उनीहरूले इन्ट्रान्स एक्जाम पनि दिन्छन्, इन्ट्रान्स एक्जाम दिएपछि मार्क्स पनि राम्रो आउँछ होइन, ठिक आयो भने त्यो कतिपय स्टुडेन्टलाई चाहिँ त्यो आर्थिक स्थिति हुन्छ नि, जस्तो आर्थिक स्थितिको कारणले चाहिँ ऊ पढ्न नपाएको स्थिति छ। एनपिआईले यो अहिलेसम्मको दौरानमा त्यस्तो इकोनोमिक फिल्डहरू अथवा त्यो इकोनोमिक सेक्टरमा चाहिँ कमजोर भएका स्टुडेन्टहरू कतिलाई स्कलरसिप दिएको छ त?
यो यस्तो छ, अब त्यो एकदम एक्सिलेन्ट मेरिटमा आएको छ भने त उसले स्वतः स्कलरसिप त्यसै पनि पाउँछ। जस्तो एक नम्बरमा इन्ट्रान्समा एक नम्बरमा नाम निकाल्यो भने उसले पहिलो वर्ष अथवा पहिलो सेमेस्टरको शुल्क लाग्दैन र त्यसपछि फाइनल इक्जाम दिँदै जान्छ। फाइनल इक्जाममा पनि उसले राम्रो टप गर्दै गयो भने उसको शुल्क लाग्दैन। पहिलो इन्ट्रान्सबाट फर्स्ट इयरको पाउँछ, फर्स्ट इयर टप गऱ्यो भने सेकेन्ड इयरको पाउँछ, सेकेन्ड इयर टप गऱ्यो भने थर्ड इयरको शुल्क पाउँछ। तर थर्ड इयर टप गर्नेले थर्ड इयर पछिको त्यस्तो हुँदैन, किनभने यता इन्ट्रान्सले कभर गरिसकेको हुन्छ। तीन वर्ष कलेजले दिन्छ, 3 वर्ष दिँदाखेरि इन्ट्रान्सबाट फर्स्ट इयरलाई दिन्छ, अनि फर्स्ट इयरको फाइनल इक्जाम टप गर्यो सेकेन्ड इयरलाई पाउँछ, सेकेन्ड इयर फाइनल इक्जाम टप गर्यो भने थर्ड इयरलाई। यसरी यो राम्रो विद्यार्थी पढ्ने विद्यार्थीहरूको लागि पनि त्यो प्रोभिजन छ र विद्यार्थीले एकदम उच्च अङ्क लिएर आयो भने उसले चाहिँ शुल्क तिर्नु पर्दैन।
हामी कार्यक्रम करियर काउन्सिलिङमा छौँ। तपाईँका केही जिज्ञासा छन् भने सभ्य भाषामा कमेन्ट गर्नुहोला। मैले तपाईँलाई आग्रह गरेँ। नवलपुर एफएम 104.7 मेगाहर्जसँगै नवलपुर एफएमको आधिकारिक फेसबुक पेजबाट छौँ हामी। जस्तो अहिले यो पछिल्लो समय जागिर एकदमै छिटो पाइन्छ, रोजगारीको एउटा अवसर हुन्छ भनेर अहिले पछिल्लो टाइम चाहिँ स्टुडेन्टहरू एकदम धेरै यो टेक्निकल सब्जेक्टतिर चाहिँ एट्र्याक्ट भएको हामीले पाउँछौँ। के छ यो जति पनि तपाईँ आफै पनि 15 वर्ष भइसक्यो आबद्ध भएको, त्यो आबद्ध हुने स्टुडेन्टहरू टेक्निकल फिल्ड पढ्न इन्ट्रेस्ट भएर अथवा त्यो फिल्डमा दक्ष भएर निस्केको कति पाउनु भएको छ?
यस्तो छ, लगभग हाम्रो स्टुडेन्ट त्यहाँबाट हामीले जुन पढेर बाहिर निस्केको विद्यार्थीहरू हामीले सरसर्ती हेर्दाखेरि यो इन्जिनियरिङतिर सर्टिफिकेटै हातमा नपरेको विद्यार्थीहरू पनि एउटा जागिरमा इन्भल्भ भइरहेको अवस्था छ। जस्तो मैले एउटा उदाहरण मैले यहाँनिर कहाँनिर दिउँ भने, जस्तो इलेक्ट्रिकल ओभरसियर हामी कहाँ 6 सेमेस्टर पढ्दै गरेको विद्यार्थी, 6 सेमेस्टर भनेको लास्ट सेमेस्टर हो, लास्ट सेमेस्टर पढ्दै गरेको विद्यार्थीलाई यस्ता इन्डस्ट्रीहरूले हामी कहाँ, हामी फेरि एउटा इन्डस्ट्रीहरूसँग यस्ता जब प्रोभाइडर अर्गनाइजेसनहरूसँग पनि हामी टाइअप छौँ। उहाँहरूले हामीलाई रिक्वेस्ट गरेर पठाउनुहुन्छ, त्यहाँको राम्रो विद्यार्थीहरू तपाईँले हामीलाई रिकमेन्ड गर्नुहोस्। त्यस्तै अहिले भर्खरैको एउटा ताजा घटना यहीँ नवलपरासीको यो हङ्सी सिमेन्टमा विद्यार्थीहरू, मैले 6 सेमेस्टर पढ्दै गरेको विद्यार्थी भाइ बहिनीहरू भाइहरूलाई 6जना विद्यार्थीहरू उनीहरू छैटौँ सेमेस्टरमा अध्ययन छन्। एक लटमा मैले 6जना विद्यार्थीहरू त्यहाँ रिकमेन्ड गरेँ, उनीहरू एकदम पढ्दै पनि छन् र त्यहाँ प्लेसमेन्ट पनि भइसके। सायद अहिले त यिनीहरूको सर्टिफिकेट पनि अहिले रिजल्ट भयो, पास भएर आइसके र उनीहरूलाई अहिले पैसाको हिसाबले गर्ने भने पहिला मैले रिकमेन्ड गर्दा बित्तिकै उसले 25,000 प्लस त्यहाँको एकोमोडेसन गरेको थियो, सर्टिफिकेट लगेर पेस गरेपछि 35,000 प्लस उसले एकोमोडेसनको व्यवस्था गरेको छ। त्यस्तै अन्य अन्य ठाउँमा पनि जस्तो विभिन्न किसिमका ह्याचरीहरू छन्, विभिन्न हस्पिटलहरूमा पनि ती उसमा हामीले चाहिँ कसैलाई सामान्य 1 महिना 1.5 महिनाको इन्टर्नसिपको अवस्थामा र पछि प्लेसमेन्ट हुने किसिमको अवस्थामा गएका छन्। कोही चाहिँ डाइरेक्ट नै विद्यार्थीहरू जस्तो सिभिल ओभरसियर, इन्जिनियर ओभरसियरको विद्यार्थी भाइ बहिनीहरू सिभिल ओभरसियरहरू छ भने उनीहरू एउटा कन्स्ट्रक्सन कम्पनीमा अथवा कुनै एउटा प्रोजेक्टमा उनीहरू गएर काम तुरुन्तै थालेको अवस्था छ। सर्टिफिकेट नै नभइकन हामीले एउटा कोर्स कम्प्लिसन सर्टिफिकेटको आधारमा त्यहाँबाट हामीले रिकमेन्ड गरेको आधारमा उनीहरूले पाएको अवस्था छ। र यता स्वास्थ्यतिर को हकमा के भने अलिकति स्वास्थ्य ह्युमन बिहेभियरसँग अलिकति डाइरेक्ट लिङ्क भएको हुनाले उनीहरूले सर्टिफिकेट पाइसकेपछि एचएतिरको समस्या छैन, किनभने अहिले धेरै नै भन्दा धेरै सरकारी जागिरहरू खुलिरहेको छ र अहिले अब देश सङ्घीयतामा गइसकेपछि त झन् एउटा विभिन्न किसिमका स्वास्थ्य केन्द्रहरू ठाउँ ठाउँमा स्थापना हुने अवस्थाले गर्दाखेरि या चाहिँ नै त्यहाँको प्रमुख एउटा भूमिकामा हुने हुनाले त्यहाँ छ। अब भोलिका दिनमा अलिकति ल्याब टेक्निसियनमा अलिक हो कि ग्याप हो कि भन्ने समस्या देखाएको छ। तर जहाँ याचे छ भोलि गएर अबको अवस्थामा हामीले कहीँ पनि मलाई सामान्य एउटा ज्वरो आएर म हस्पिटल गएँ भने पनि मैले पहिला डाक्टर साहबले के गर्नुहुन्छ भने पहिला मेरो ब्लड रिपोर्ट अथवा कुनै एउटा रिपोर्ट नहेरिकन उहाँले औषधि ल्याउनुहुन्न र त्यो ब्लडको लागि हेर्ने त्यो औषधि मलाई यो रोग लाग्यो भनेर रिकमेन्ड गर्ने भनेको त ल्याब टेक्निसियन हो। डक्टरलाई पनि डाइरेक्सन गर्ने भनेको त ल्याब टेक्निसियन हो। भोलि त्यो मेन पावरहरू त अझै पनि नेपालमा त्यो चाहिँ अब खाँचो छ। अहिले कतिपय गाउँतिर नबुझेको अवस्थामा मलाई एउटा हस्पिटलबाट मलाई फलाना औषधि ल्याइदियो, मलाई ठेम्रा ल्याइदियो भनेर खाने अवस्था अब त्यो न्यून हुँदै गइरहेछ। अब चाहिँ डक्टरले ब्लड टेस्ट गरेर अथवा युरिन स्टुल टेस्ट गरेर कुन औषधि रिकमेन्ड गर्छ त्यही औषधि खाने अब अहिले मान्छे अवेर भइ लागिसक्यो। त्यो भएको हुनाले ल्याब टेक्निसियनको पनि उत्तिकै स्कोप छ र हाम्रो विद्यार्थीहरू भाइ बहिनीहरू पनि जति पढेर प्रडक्ट निक्लेका छन् उनीहरू 80 to 90% चाहिँ अहिले रोजगारीमा रहेको हाम्रो टेसर स्टडीले देखाएको छ।
हामी नवलपुर एफएम 104.7 मेगाहर्जसँगै नवलपुर एफएमको आधिकारिक फेसबुक पेजबाट छौँ। धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको छ। म एकजना साथीको कमेन्ट लिन चाहन्छु। एआर भुवनले रिजल्ट कस्तो आउँछ कलेजको सर भनेर कमेन्ट गर्नुभएको छ।
रिजल्ट हाम्रो त हाम्रो उसमै हुन्छ, इन्टरनेटमै राखेको हुन्छ। नेपाल पोलिटेक्निक इन्स्टिट्युटको हकमा रिजल्ट अत्यन्त राम्रो छ। सिटिबिटीको अन्तर्गतको यता ब्याचलरको टिएसएलसी तहको पनि रिजल्टहरूमा राम्रो छ। हाम्रो उत्कृष्ट रिजल्टहरू हाम्रो त्यहीँको विद्यार्थी भाइ बहिनीहरू विगतमा पनि हामी उत्कृष्ट शिक्षालयको रूपमा पनि हामी पुरस्कृत भइसकेका छौँ। त्यहीँका विद्यार्थी भाइ बहिनीहरू एउटा राष्ट्रपतिबाट गोल्ड मेडल लिन पनि सफल भएका उदाहरण छन्। नेपाल प्रथम भएर मेडल लिन सफल भएका विद्यार्थीहरू छन्। त्यसमा चाहिँ रिजल्टको लागि हामी रिजल्ट अनि यसको क्वालिटीको लागि अत्यन्त कन्सियस छौँ।
अर्को साथीले नि कमेन्ट गर्नुभएको छ, यार निर्मल दाहालले really NPI is the best platform भनेर कमेन्ट गर्नु।
Nirmal Dahal is a good student. हाम्रो अहिले उनी पनि हामी कहाँ कम्प्युटर सायद उनै हुन् जस्तो लाग्छ मलाई, इन्जिनियर निर्मल दाहाल। अहिले हाम्रो बी उनी हाम्रो नेपाल पोलिटेक्निक इन्स्टिट्युटबाटै उनले कम्प्लिट गरेका हुन् र त्योभन्दा अगाडि डिप्लोमा पनि उनीहरूले डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा डिप्लोमा गरे भने अहिले बिई सिभिल चाहिँ कम्प्लिट गरेर यही सायद नवलपरासी एरियामै उनीको एउटा राम्रो वेल इस्टाब्लिस्ड कन्सल्टेन्सी इस्टाब्लिस गरेर बसेको छन् जस्तो लाग्छ मलाई। Thank you भाइ।
विशेष गरी थोरै अब लगभग अन्त्यतिर छौँ। जस्तो टेक्निकल सब्जेक्ट भनेको अलिकति कमजोर विद्यार्थीले पढ्ने हो पनि भन्छन्, अलिकति राम्रो ग्रेडिङ आएपछि +2 साइन्सै पढ्नुपर्छ भन्ने एउटा मान्यता पनि छ अथवा भन्ने गर्छन् पनि। के भन्नुहुन्छ तपाईँ यो विषयमा?
त्यस्तो होइन। अब यो साइन्समा डाइरेक्ट जाँदाखेरि यो टेक्निकल भनेको कस्तो भने टेक्निकलबाट अगाडि बढ्ने भनेको जुनसुकै उसमा पनि छ। 3 वर्ष त हजुर चाहिँ मैले भनिसकेँ, अहिले जुन भर्खरै निर्मल दाहालको कुरा आयो, उनी डिप्लोमा गरेका विद्यार्थी हुन्, उनले अहिले ब्याचलर इन्जिनियरिङ सके। जस्तो एचए कुनै गरेको छ भने उसले एमबिबिएस डक्टर पढ्ने हो। भोलिको एउटा बाटो भनेको त इन्जिनियर डक्टर यो हिसाबमा जाने हो नि त। त्यसकारण यो कुन कमजोरले यो पढ्ने र अलिकति उसले पढ्ने भनेर त्यस्तो किसिमको डिस्क्रिमिनेसन होइन, आफ्नो इन्ट्रेस्टको कुरा हो। र रह्यो के भने जस्तो अहिले एउटा कुरो टेक्निकल 3 वर्ष पढेर ब्याचलर पढ्नको लागि अभिभावकसँग डिपेन्ड हुनु पर्दैन, एउटा यो ग्यारेन्टी हो। किनभने अहिले इन्जिनियरिङ पढ्दै गरेका, हामी कहाँ बिई पढ्दै गरेका भाइहरू बहिनीहरू जो डिप्लोमा गरेका छन् उनीहरूले एउटा आफ्नो जब पनि कन्टिन्यू गरिरहेका छन् भने बी आफ्नो एउटा पढाइलाई पनि निरन्तरता दिइरहेका छन्। त्यो एउटा फाइदा। +2 गरेर तपाईँ बिई पढ्नुहुन्छ भनेदेखि +2 पछि बिई गर्दाखेरि फुल्ली तपाईँ अभिभावकसँग डिपेन्ड हुनुपर्छ। +2 मात्रै गरेर उसले अन्य कुनै जागिर खाएर कलेज म पढ्छु भन्ने त्यो अवस्था रहँदैन। तर डिप्लोमा गरेर म अगाडि बढ्छु भन्यो भने उसले डिप्लोमा गरेको विद्यार्थीले केही न केही उसले आफ्नो रोजगारीमा भएको हुन्छ र त्यो आफूले रोजगारी गर्दै आफ्नो क्यारियर आफ्नो पढाइलाई निरन्तरता दिन सक्ने अवस्था छ। यही नै फरक हो। एउटा +2 पढेर एउटा ओभरसियर पढेको विद्यार्थी 3 वर्ष ओभरसियर पढ्यो, उसले यो घरको डिजाइन 75% ऊ इन्जिनियर हो कि 3 वर्ष ओभरसियर पढ्यो भने ऊ 75% इन्जिनियर बन्या हुन्छ। किन उसले यो घरको बनाउन कति इस्टिमेट लाग्छ, रकम कति लाग्छ, यसको इँटा, बालुवा, गिटी, यसको डन्डी यावत कुराहरू उसले इस्टिमेट गर्न सक्छ, यसको नक्सा बनाउन सक्छ। तर +2 गरेर विद्यार्थी कोही बिई पढ्न जान्छ भने उसले एउटा स्ट्रेट लाइन खिच्न पनि त्यो बिईमा गएर उसले बल्ल सिक्ने हो। ऊ ओभरसियर पढेको विद्यार्थी एउटा कमाउँदै उसले बिई पढ्दै गर्न सक्छ भने +2 गरेर गर्ने विद्यार्थी ऊ फुल्ली अभिभावकसँग डिपेन्ड भएर उसले चाहिँ अभिभावकको भरमा ऊ चाहिँ बिई पढ्ने हो। र मैले के भन्छु भने म 3 वर्ष पढेर मेरो आर्थिक, अब सबैको आर्थिक अवस्था एउटै हुँदैन, मेरो आर्थिक अवस्था यो किसिमको छ, म 3 वर्ष छैन त म डिप्लोमा टेक्निकल कुनै पढ्छु र त्यसपछि म फर्दर पढ्छु भन्ने त्यस्तो सोच राख्यो भने डिप्लोमा यो एसई पछि यो प्राविधिक शिक्षामा लाग्दा हुन्छ। होइन, मेरो आर्थिक अवस्था मजबुत छ, म चाहिँ मेरो अभिभावकलाई कुनै किसिमको त्यस्तो ऊ छैन भनेदेखि +2 पढ्ने, अनि +2 पढेर यता ब्याचलरतिर अथवा यो बिईतिर अथवा एमबिबिएसतिर त्यतातिर लाग्दाखेरि त्यो चाहिँ हुन्छ। एउटा कुरो के हो भने +2 पढ्दाखेरि 1 वर्ष 2 वर्ष मात्रै पढेर यता बिई पढ्न पाउँछ भने यतापट्टि पढ्दाखेरि 3 वर्ष पढ्नुपर्छ, एउटा 1 वर्ष इयर लस हो। त्यो इयर लसको फाइदा कहाँनिर हो भने ऊ चाहिँ आफूले केही कमाउँदै आफू फर्दर स्टडी गर्न सक्छ, त्यहाँनिर फरक छ।
एकजना साथीले कमेन्ट गर्नुभएको छ, अन्त्यतर्फ छौँ हामी, डिबी रामटेलले जब लेटरको लागि के प्रावधान छ सर भनेर कमेन्ट गर्नुभएको छ उहाँले चाहिँ।
जब लेटर भनेको यस्तो हो, सायद भाइले एउटा कोर्स कम्प्लिसन लेटरको कुरा गरे जस्तो लाग्छ मलाई, किनभने हामी कहाँ 3 वर्ष पढिसकेपछि अथवा ब्याचलर 4 वर्ष पढिसकेपछि रिजल्ट वेटिङ हुने बेला अवधिलाई हामीले एउटा रिकमेन्ड गर्छौँ, कहीँ उनलाई जागिरको अफर आयो, कहीँ अब हामीसँगैबाट कसैले जागिर माग्नुभयो त्यहाँ जाऊ भनेर भन्यौँ भनेदेखि हामीले फलानु विद्यार्थी यहाँ चाहिँ यति वर्ष कोर्स चाहिँ कम्प्लिसन गरेर उनी रिजल्ट वेटिङमा रहेका र उनको चाहिँ जिम्मेवारी हामी, किनभने भोलिको लागि केही समयको लागि हामीले कलेज जिम्मेवारी भएर उनी रिजल्ट वेटिङमा छन् भनेर हामीले त्यसलाई प्रमाणित गर्ने कागजात नै हो जस्तो मैले बुझेँ। त्यो जब लेटर जबको लागि सिफारिस गर्ने भनेको त्यहाँ चाहिँ 3 वर्ष पढेका हुन् अथवा त्यहाँ 4 वर्ष पढेर उनी चाहिँ अब चाहिँ खालि सबै कुराहरू कम्प्लिट भइसक्यो, खालि उनको एउटा डकुमेन्ट चाहिँ आउन बाँकी छ, उनी सिप चाहिँ पाइसकेका छन्, अब पाउने कलेजबाट पाउने शिक्षाहरू सिपहरू सबै पाइसकेका छन्, खालि एउटा लिगल्ली रूपमा एउटा कानुनी रूपमा त्यो डकुमेन्ट उनीसँग छैन, त्यो डकुमेन्टको सट्टामा मैले केही समय यो कोर्स कम्प्लिसन लेटर मैले दिएको छु र उनलाई रिकमेन्ड गर्छु भनेर हामीले कलेजले गरिदिने त्यो लेटर नै त्यो जब लेटर अथवा कोर्स कम्प्लिसन लेटर हो, त्यसरी बुझ्दाखेरि हुन्छ।
अब अन्त्यमा छौँ, थोरैमा जस्तो स्टुडेन्टहरूले कतिपय स्टुडेन्ट एचए फिल्डमा अथवा टेक्निकल फिल्डमा जान खोजिरहँदा कतिपय चाहिँ म्यानेजमेन्ट पढिरहेको पनि हामी पाउन सक्छौँ। विशेष गरी यो चाहिँ अभिभावकको भूमिका पनि रहन्छ, त्यो अभिभावकहरूलाई के भन्नुहुन्छ अन्त्यमा छोटो गरेर?
यस्तो छ, अब विद्यार्थीको एउटा इन्ट्रेस्टलाई तपाईँले अहिले म एउटा एचए पढ्छु भन्दै गरेको विद्यार्थीलाई म्यानेजमेन्टतिर लानु भने उसको ऊ भित्रबाट बाहिरबाट उसले चाहिँ एग्री भए पनि भित्री मनबाट ऊ चाहिँ मा कुनै किसिमको एउटा अलिकति खल्लो महसुस गरेको हुनसक्छ, जसले गर्दाखेरि आफ्नो जुन सोचेको लाइनमा उसले पढ्न नपाउँदाखेरि उसलाई भित्रबाट उसलाई पढ्न नआउनु भनेको भोलि आजभन्दा भोलि, भोलिभन्दा पछि ऊ फ्रस्ट्रेट हुने सक्छ। त्यसकारण उसलाई चाहिँ आफ्नो इन्ट्रेस्ट पहिला उसको सोच्नु होला र उसले इन्ट्रेस्ट गरेको विषयमा नै उसलाई चाहिँ अगाडि बढाइदिनु भयो भने ऊ चाहिँ सफलता प्राप्त गर्नको लागि सहज होला उसलाई भन्ने यो आग्रह गर्न चाहन्छु सम्पूर्ण अभिभावकहरूलाई।
हुन्छ, कार्यक्रम अन्त्यतर्फ छौँ। कार्यक्रममा आउनुभयो र त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, मलाई पनि भरतपुरदेखि यहाँदेखि निमन्त्रणा गरेर भरतपुरदेखि म यहाँ आएर यो किसिमका कार्यक्रम र अभिभावक विद्यार्थीहरूलाई के कति दिन सकेँ, के कति बुझाउन सकेँ, यो अवसर दिनुभएकोमा नवलपुर एफएम र विशेष गरी बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अभिभावक विद्यार्थीहरूमा पनि के भन्न चाहन्छु भने यदि तपाईँहरू टेक्निकल विषयमा कुनै विषयमा तपाईँहरूलाई जिज्ञासा छ, यसको बारेमा बाबु नानीहरूलाई, आफ्ना बाबु नानीहरूलाई अथवा विद्यार्थी आफै अध्ययन गर्नको लागि कुनै किसिमको कन्फ्युजन छ, भोलिका दिनमा यसको गन्तव्य के के हो भन्ने किसिममा कन्फ्युजन हुन्छ भने मलाई डाइरेक्ट मेरो फोन नम्बर पनि 9855060768मा डाइरेक्ट फोन गरेर अथवा नेपाल पोलिटेक्निक इन्स्टिच्युटको जुनसुकै ब्रान्चमा पनि तपाईँहरूलाई हार्टली welcome छ। हामी त्यहाँ हाम्रा सहज कुराहरू, तपाईँहरू एनपिआईमै पढ्नुपर्छ भन्ने छैन, टेक्निकल जहाँसुकै पनि पढ्न सक्नुहुन्छ, तर हामी तपाईँहरूलाई एउटा यो पढेपछि यसको गन्तव्य यो हो र यसको चाहिँ प्रतिफल यो हुन्छ भनेर हामी जहिले पनि तपाईँहरूलाई काउन्सिलिङ गर्नको लागि, यी कुराहरू सेयर गर्नको लागि तयार छौँ। विशेष भन्दै सम्पूर्णमा धन्यवाद, नमस्कार भन्न चाहन्छु।
पक्कै पनि तपाईँ टेक्निकल सब्जेक्ट पढ्न चाहनुहुन्छ भने भरतपुर चितवनमा रहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एकचोटि भिजिट गर्नुहोला। यो आग्रहसँगै आजको कार्यक्रम करियर काउन्सिलिङबाट बिदा माग्ने समय भइसकेको छ। अर्को दिन बिहिबार फेरि अर्को पृथक प्रस्तुति, अर्को एजुकेसनल एक्सपर्ट लिएर कार्यक्रम करियर काउन्सिलिङ लिएर अवश्य आउनेछौँ। अहिलेसम्म सुनेर र हेरेर साथ दिनुभयो सम्पूर्ण साथीलाई विशेष आभार प्रकट गर्दै, टेक्निकल सपोर्टमा साथ दिने राजलाई पनि विशेष आभार प्रकट गर्दै म आवाजबाट राधिका बिदा हुन्छु। नमस्कार।